नेपालको सत्ता भनेको यो 3-4 जनाको बाउको सम्पत्ति रहेछ। किन हामी कुनै दिन बिकाउ हुन सक्छौँ, हामी कुनै हाम्रो अस्तित्व समाप्त हुन सक्छ। विधेयकमा चाहिँ यसरी चाहिँ आयो भने त्यही विधेयक चाहिँ देश विप्लव गराउने विधेयक आयो भने सिक्किमको जस्तो के होला? नहुने भन्ने सम्भावनै भएन। यहाँ त पैसा खाएर जे पनि गर्छन्।
ट्रायल।
अब यो सत्ता रहे पनि हामी नेपाली जनता र राष्ट्रलाई सङ्कटै छ। सत्ता भोलि चाहिँ मतलब के भनेदेखि बदलिएर पनि हामीलाई सङ्कटै छ, कुनै सङ्कटबाट दूरी हुने होइन। त्यस कारणले यो सङ्कट उनीहरूको लागि हामी नबोलौँ, उनीहरूको खेल हो, नाटक हो। राम आउँछ श्याम जान्छ, श्याम आउँछ हरि आउँछ, हरि जान्छ, फेरि श्याम आउँछ, फेरि श्याम आउँछ, हरि, यस्तो किसिमको एउटा म्युजिकल चेयर भएको छ नेपाली राजनीतिको सत्तामा है। यहाँ ठुलो कुरो होइन। तर अहिलेको चाहिँ नि राजनीतिक सिनेरियोले के बताउँछ भने सबै नेपाली जनता पानी मरुवा रहेछन्, हिम्मत हारा रहेछन् र लुर नभएको मान्छे भन्छ नि, हिम्मत नभएको मान्छे जस्तो लाग्यो मलाई त। कोही बोल्दैन, छैन, कहाँ सचेत छ?
नेपाली जनतासँग हिम्मत छ नि, सचेत छन् नेपाली जनता।
त तपाईँ सचेत हुनुहुन्छ, म सचेत छु, के गर्नु, के गर्ने? सचेत भएर के गर्ने? चेतनाले हुन्छ, नोट चाहियो यहाँ। अहिले समाज यति बिग्रिसक्यो, यति बिग्रिसक्यो, तपाईँको सचेतनाले, तपाईँका राम्रा कुराले, तपाईँका सत्कुराले केही परिवर्तन हुँदैन। हा हा फलानले यस्तो भनेछ भनेर चिया खाएर हाँस्ने बाहेक छैन कुरा गर्नुहुन्छ। अझ मौका पऱ्यो भने रिप हान्नु बेर छैन तपाईँलाई नि मलाई पनि। के को सचेतना? नोट दिनुहोस् त, फेरि मतलब एउटा साइबर सेना खोल्नुहोस् त, एट्याक गर्नुहोस् त, तपाईँको चाहिँ ग्लोबल उसमा रूपमा चाहिँ एट्याक गर्नुहोस् त, डिजिटल एट्याक भने नोट चाहियो। त्यस कारणले यो सबै सङ्कट निप्ट्याएको के हो भने तपाईँको सत्ताधारीहरूले नोट कमाउने र जनतालाई बेकुफ बनाउने, जनता निरीह बन्ने, सहेर बस्ने।
त्यही त, यो कुलिङ पिरियडको विषयमा एमालेकै सांसदहरूले समितिमा विरोध गरे जनाए होइन।
अब के सुन्नु न, यो सब नाटक छ, नाटक के
अब समिति नै बहिष्कार गर्ने निर्णय गरिरहँदाखेरि चाहिँ
होइन। अब त्यसैको मात्र कुरा गरौँ भने ठिकै छ।
यसलाई हतियार बनाएको हो त एमाले साँच्चीकै
होइन, एमाले होइन हतियार बनाएको होइन, हतियार बन्नै पर्ने कुरो बन्यो।
काङ्ग्रेस विरुद्धको?
कसरी हतियार बनाएको नि? अब बदमासी गर्छन्, मतलब के भनेदेखि ल्याएको निजामती सेवा ऐनलाई नै मतलब के भने उलट पलट हुने गरिकन एउटा शब्द चाहिँ थपेर उल्टाइदिन्छन् भने त्यहाँ त हेर्नु पऱ्यो नि।
मेरो संलग्नतै छैन भन्छन् राम्ररी कतिवटा।
त्यो संलग्न छैन भने त्यसो उहाँले स्पष्ट भन्नु पऱ्यो, यो गल्ती भयो, यो सच्याउनु पऱ्यो भन्नु पऱ्यो। त्यसपछि के अरे राष्ट्रिय सभाबाट फर्काउनु पऱ्यो, फेरि मतलब के संसदमा पास गर्नु पऱ्यो र कसले गरे हो त्यसलाई दण्ड दिनु पऱ्यो। फेरि त्यति मात्रले पुग्दैन। राम्ररीजी अध्यक्ष भएको हुनाले उहाँले पनि मतलब के भने केही आफूले आत्मालोचना गरेर सहनु पऱ्यो। होइन भने उहाँको चाहिँ मन्त्री अर्को मन्त्री छ होइन, त उसले चाहिँ मतलब सहनु पऱ्यो। बा सचिवले बदमासी गर्यो, सचिवलाई सहनु पऱ्यो। यो कुरो चाहिँ यदि हो भने त यहाँ के हुन्छ, अहिले 2/3 सरकार छ, हेर्नुहोस् है, सुन्नुहोस्। यसरी चाहिँ मतलब के भनेदेखि कुनै पनि विधेयक पास गरिन्छ भने भोलि षड्यन्त्र गरेर कसैले अब यो नेपाल भारतमा बुझाउने, संसद विघटन गर्ने भनेर एउटा कुनै एउटा चिज ल्याएर थपडी बजाए हो भन्नेले हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस् भनेर चाहिँ नि उसले चाहिँ नि तपाईँको सभामुखले चाहिँ दस्तखत गरिदियो भने के हुन्छ?
पारित गरिसकेपछि, विधेयक पारित भइसकेपछि छलफल गरेर त्यसको तुक रहेर
होइन, छलफल के मतलब, ल पास गरिदियो के गर्नु ल भन्नुहोस्। त्यो हुने बेर छैन यहाँ त। देश नै
यो कुलिङ पिरियड प्रकरणले त्यो सम्भावना देखायो।
त्यो सम्भावना पनि देखिन सक्ने देखियो नि। भनेको मतलब के भनेदेखि यो 275 जना जो चाहिँ मतलब के भने सांसदहरू छन्, सिर्फ भत्ता खान गएका रहेछन्, अब काम गर्न गएका रहेछन् भन्ने कुरो प्रष्ट भएन भने पढ्नु पर्दैन।
24 घन्टा खटिरहेका छौँ हामी जनताका लागि भन्छन्।
महिनौ अगाडि चाहिँ के पेस भएको विधेयक खै कसले पढे, किन पढेन? अनि दैनिक चाहिँ तपाईँको चाहिँ 10 लाख रुपियाँ नेपाली तिजोरीबाट हाम्रो चाहिँ सम्पत्ति चाहिँ जान्छ यही सांसदहरूलाई पाल्न भने यिनीहरू चाहिँ चुप लाएर बस्ने। त्यस कारणले यो सबै जनतालाई बेकुफ बनाउने काम हो। मैले अघि नै भने नि, सङ्कट त यिनीहरूले निम्त्याएको, सङ्कटमा पर्छन्, यिनी सङ्कटभित्रै बसेका छन्, हामी पो सङ्कटमा पऱ्यौँ। मैले अलिक भनिनँ, जसरी
सत्ता सङ्कट त्यो महत्त्वपूर्ण कुरा भएन, जनता सङ्कटमा छन् यतिखेर।
केही महत्त्व जनता सङ्कटमा छ मूल कुरा। किन हामी कुनै दिन बिकाउ हुन सक्छौँ, हामी कुनै हाम्रो अस्तित्व समाप्त हुन सक्छ। विधेयकमा चाहिँ यसरी चाहिँ आयो भने त्यही विधेयक चाहिँ देश विप्लव गराउने विधेयक आयो भने सिक्किमको जस्तो के होला? नहुने भन्ने सम्भावनै भएन। यहाँ त पैसा खाएर जे पनि गर्छन्, अब
ट्रायल नै हुनसक्छ भन्ने तपाईँको आशंका।
जे पनि हुनसक्छ।
होइन भने तुरुन्त कारवाही गर्नु पर्यो। राम्ररीजीले गडबड गरे राम्ररीजीले गर्नु पर्यो, होइन आत्मालोचना गरेर उहाँले कुन सचिवले गरे हो कि अर्को मन्त्रीले गरे हो कि किन त्यो कागज विधेयकमा भित्र पस्यो र त्यो कागजलाई हेर्दै नहेरी सभामुखले किन हुन्छ र हुन्नमा पास गरे? सभामुख समेत इन्भल्भ छ यसमा। घिमिरे यसरी उम्किन पाइन्न।
देवराज घिमिरे
अनि उनले किन छिटो छिटो पास गरेर पठाए? खै छलफल भएको?
कुलिङ पिरियडले लहरो तान्दा पहरो निस्किने पक्का छ।
पहरो गरिदिन्छ, पहरो गरिदिन्छ। यसमा चाहिँ नि दोषी सभामुखदेखि लिएर यो राज्य व्यवस्था समितिको अध्यक्ष, सचिव, अरू सांसदहरू सबै। यदि यो चाहिँ तत्काल चाहिँ नि कारवाही भएन भने उनलाई त अब देवराजजीले चाहिँ नि मतलब के भने छानबिन समिति गठनको लागि आह्वान पनि गर्नुभयो हिजो, होइन? दुई दुईजना तिनवटा मतलब के भने पार्टीका, मुख्य पार्टीका र एक एकजना अरू साना पार्टीका भनेर आह्वान गर्नु। तर अध्यक्ष चाहिँ नि मतलब काङ्ग्रेसको बन्ने भनिदियो फेरि, अब त्यो काङ्ग्रेस बस्छ काङ्ग्रेस बन्ने भनेपछि के भन्न खोजे
भिजिट भिसा प्रकरणमा बने जस्तै हो।
भने भिजिट भिसा प्रकरणको त कामै छैन, त्यो त बने पनि काम गर्दैन भनिसकेको छ बैरागीजीले। त्यो बैरागी जस्तो त बनाइदियो भने के गर्ने फेरि? बैरागी नै भएर बस्ने हो कि? त्यसैले यो चाहिँ नि सबभन्दा ठुलो कुरो के हो भने हामी नेपालीको सार्वभौमिकतामा कुनै पनि समयमा आँच आउन सक्ने सम्भावना देखियो वर्तमान संसदको अवस्थाले। यहाँनिर हरेक नेपाली सजग हुनु पर्यो। अब तपाईँ मसँग सुन्नुहुन्छ नि, चुप लाएर नबस्नुहोस्।
तर कतिपय कुलिङ पिरियड भएर के नभएर के नियुक्ति हुने त आखिर राजनीतिक भागभन्डै हो, गरिरहेको त्यो प्रवृत्ति त्यही हो
राजनीतिक पार्टी हो, त्यही भन्छु त्यही हिजो पनि गरेको छ, आज पनि गर्छ।
भन्नेहरू पनि छन् नि।
के फरक पऱ्यो र? कुलिङ पिरियडले हामीलाई के फरक पर्दैन, हामी जनतालाई के पनि फरक परेन। फरक कसलाई पर्यो? राजनीतिक व्यक्तिलाई फरक पर्यो, आफ्नो मान्छेलाई भर्ना गर्न पाइएन। प्रशासनमा बस्ने मान्छेलाई फरक पर्यो, उनीहरू तुरन्त भर्ना हुन पाएनन्, होइन? लुटेर चाहिँ सम्पत्ति जुटाउनु पाएन, लेनदेनको हो, त्यही हो।
त्यो लेनदेनको कुरा हटेर जाने भयो।
त्यसमा हामीलाई के टाउको दुःख छैन। तर आशंका चाहिँ मैले अर्को के गरेँ भने यस्तो किसिमको अवस्थामा विधेयक पास हुन्छ भने हामी नै समाप्त हुने विधेयक पास गरिदियो भने के गर्ने? सबभन्दा प्रश्न, ठुलो प्रश्न यसमा आयो।
सभापतिले त अब थाहा छैन, म संलग्न छैन भनिरहेको अवस्था छ अहिलेको यो प्रकरणमा।
हो भन्नुहोस्, कसरी हुँदैन? सभापतिले थाहा नहुने कुरा आउँछ? हुन्छ भन्ने हुन्छ भन्नुहोस् त, उसले भने हो नि, हुन्न भन्ने हुन्न भन्नुहोस् भन्यो, अनि हुन्छ भन्ने धेरै लाग्यो ठिक छ भनेर भन्यो त उसैको सहमति छ नि त्यहाँ त। सभामुखकै मतलब के भने अन्तिम निर्णय त उसको हो नि। त्यसै यसमा राम्ररी खतिवडादेखि सभापतिसम्म तानिन्छ, सभामुखसम्म तानिनुपर्छ।
सभामुखसम्म
यसलाई यत्तिकै छोड्नु हुँदैन, यो बडो डेन्जर कुरा भयो।
एमाले माओवादीले त बहिष्कार गर्ने निर्णय गरिसके होइन समिति।
होइन, समितिबाट दुई दुईजना जाने भयो नि त जालान्, तर त्यतिमै यो सेलाउनु भएन कि, यसलाई कारवाही गरेर देखाइदिनु पऱ्यो।
कारबाही होला त,
हुँदैन, कारवाही कसरी हुने?
साटिन्छ नि त यहाँ त नेपाली राजनीतिमा एकअर्कासँग चाहिँ लेनदेनका कुरा हुन्छन्, एउटा पार्टीले अर्को पार्टीसँग।
अग्नि सापकोटा साटे जस्तो, अग्नि सापकोटा र तपाईँको चाहिँ नि मतलब के भिजिट भिसा साटियो नि त, साटिएन?
हो हो साटियो भन्छन्।
हेर्नुहोस् त।
अब माओवादीका नेताहरू इन्कार गर्छन्, बाघले चाहिँ शिकार गर्दाखेरि एक पाइला पछाडि गएर अनि एट्याक गर्छ भन्छन् क्या माओवादीका नेता कार्यकर्ताहरू पनि यो प्रकरणमा।
हो, यिनीहरूले जानेकै होइन, यिनीहरूले जानेकै त्यही छ नि। पछाडिबाट चाहिँ बन्दुक राख्ने, अगाडि चाहिँ मिठो बोल्ने, जनता उस्तै छन्
त्यो एट्याक हान्ने भने सरकार परिवर्तन गर्ने भनेको हो कि?
हो कि बा मतलब अरू नेपाली बाँकी भएका चाहिँ सिधा सादा नेपालीलाई चाहिँ सिद्ध्याउने हो। के हो एट्याक भने के हो? 17,000 छ 34,000 मार्ने भने हो कि 17 लाख मान्छे मार्छु भने हो कि?
यता कुलिङ पिरियडको अब निर्गोल निक्लेला केही समयमा होइन, निकाल्नुपर्छ पनि।
त्यसको निकाल्नै पर्छ, निकाल्नै पर्छ।
अब यता सदन अवरुद्ध छ, भिजिट भिसा प्रकरणमा रासोपा राप्रपा निरन्तर विरोध गरिरहँदाखेरि चाहिँ अडिग छन् अहिलेसम्म। अनि यता काङ्ग्रेसभित्रै पनि शेखर कोइरालाले त प्रश्न गरे नि शेरबहादुर देउवामाथि, ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने कारण के हो भनेर।
अब त्यही त हो, कारण के हो भन्ने कुरा त साटासाट, त्यसमै साटासाट त हो नि।
के साटासाटो हो त्यसमा?
लो, त्यसमा साटासाट देख्नु भएन, प्रष्टै छ नि, साटासाटै छ नि।
अब एक वर्ष हुन लाग्यो संविधान संशोधन गर्न भनेर बनेको सरकार संविधान संशोधनको नामै छैन।
यस अब होइन, प्रचण्डलाई सिद्ध्याउने, प्रचण्डको चाहिँ क्याबिनेटले मतलब के भने उठाएको चाहिँ नि भ्रष्टाचार प्रकरणका कुराहरूलाई थमथम्याउने, सुमसुम्याउने र पत्नी देउवालाई परराष्ट्र मन्त्री दिने, साटासाट त्यहाँबाट के हुन्छ भन्नुहोस् त? भुटानी शरणार्थीलाई निम्ति समाप्त गर्ने, शरणार्थी प्रकरणलाई, ललिता निवासलाई मतलब साम्य गर्ने, साटासाट पनि त्यही हो, अरू के हुन्छ? अब फेरि अहिले पनि साटासाट चल्ला। त्यस कारणले यो यिनको अब सबभन्दा दुःखको कुरा के भने नेपालको सत्ता भनेको यो 3-4 जनाको बाउको सम्पत्ति रहेछ, तपाईँको नि होइन मेरो नि होइन। ल
प्रधानमन्त्री स्पेनबाट म सत्ता हस्तान्तरण गर्नुपर्छ भन्ने अवस्था कसरी आयो क्या? स्पेनमा किन सशङ्कित भयो प्रधानमन्त्री ओली स्पेनमा रहँदा?
होइन, सशङ्कित होइन, उनी यति बाठा छन् कि मतलब के भने रातोरात फेरि मतलब जसरी दही चिउरा खाँदा 2081 सालको असारमा दही चिउरा खाँदा जसरी परिवर्तन भयो नि, एक वर्ष न भयो
फेरि असार त हजुर, असार त सकिन लाग्यो नि।
त आइसक्यो है, आज 22 गते 22 गते भयो आज। फेरि मतलब के भने एक वर्षपछि फेरि त्यही शङ्का गरे, दही चिउरा खाएको सम्झे होइन, बालुवाटारमा गएर शेरबहादुरले दही चिउरा खाँदा त सत्ता पल्ट्यो त, अब खिर खाने बेला भयो।
साउन 15 गते
त्योभन्दा अगाडि चाहिँ केही न केही चेन्ज गर्नु पर्ला या
चेन्ज हुन्छ त, मन्त्री फेर्ने कुरा पनि चलिरहेको छ सत्ता गठबन्धनभित्र होइन?
अब जे जे गरौँ गरौँ, अब हामीलाई मतलब छैन, मन्त्री चेन्ज गर्नु कि प्रधानमन्त्री चेन्ज गर्नु कि जे जे गर्नु, हामीलाई नेपालीलाई के फाइदा भने न नेपाललाई फाइदा न नेपालीलाई फाइदा, के बेकारको कुरा गर्नुहुन्छ तपाईँ? छोडिदिनुहोस् यस्ता कुरा। अब एउटै कुरा तपाईँ भनौँ, तपाईँको माध्यमद्वारा म भन्छु, हरेक जनतालाई अब सजग के हुनु पऱ्यो भने तपाईँको सार्वभौम अधिकारलाई यी मतलब के भने घुस्याएर चाहिँ बदमास चाहिँ मतलब सांसदहरूले बेच्न सक्ने सम्भावना छ है। ल यही हो मेरो सन्देश
तपाईँ अब विश्लेषण गर्नुहोस् न, एक वर्ष अगाडि बढिसक्यो होइन यो गठबन्धन, चुनावसम्म जाँदैन 84सम्म यो गठबन्धन।
भयो। अनि कसरी चाहिँ मतलब होइन, चुनावसम्म जाला जाला, नजाने कुरो छैन। अब सत्ता उनीहरूको हातमा छ, अहिले भट्टाभट चाहिँ मान्छे चाहिँ मतलब के भने बढी बोल्ने मान्छेलाई लगेर थुन्ने शक्ति उनीहरूसँग छँदैछ, अराजक चाहिँ त्यो बढिसक्यो होइन। अब एक वर्ष जानु त के पर्यो, गइहाल्छ नि। तर कुरो के छ भने एमाले भित्र भैँचालो जो आउन लागेको छ विद्यादेवीको आगमनले, त्यसले अर्को एउटा चाहिँ मेसेज दिन्छ।
कस्तो भैँचालो आउँदैछ एमाले भित्र? विद्यादेवी भण्डारीको सक्रिय राजनीति सफल होला?
अब सफल नभए पनि सफल हुने सम्भावना देखियो,
खुलेर आउन थाले नि नेताहरू अब होइन विद्या भण्डारीको पक्षमा।
टटकारो देखियो, टटकारो एकदम। विद्या भण्डारी छडक बडक गर्ने, उखान टुक्का हाल्ने, मान्छेहरूले झुक्ने मान्छे होइन, सिधा। उनले टिरिक पनि जानेको छैन, केही चलखेल पनि जानेको छैन, सिधा मान्छे होइन। विद्यादेवीलाई सबभन्दा अहिले चित्त दुखाइ के छ भने तपाईँको विद्यादेवीलाई कुनै चाहिँ नि शत्रु दलले, गिरिजा प्रसादले, किशुन प्रसादले, अरू स्वतन्त्र दलका नेताले नभनेको कुरा आफ्नै दलको चाहिँ मतलब नेताले भने। अब सबभन्दा
सहकारी ठग थिए, श्रीमती धेरै थिए भन्ने कुरा
थिएन, हेर्नुहोस् त लाज मर्दो, जबकि 48 सालमा सहकारी ठगै थिएन नेपालमा। ल विचार गर्नु, कहाँबाट आयो त्यो दिमागमा उसको, त्यो खुरापाती दिमागमा? ल बताउनुहोस्।
त्यहाँ तिर छोडेकै हो नि ओलीले।
तिर हानेकै हुन् नि। अहिले रातभरि सुत्न सकेकी छैनन् होला विद्यादेवी। चारवटा एउटा कुनै पनि लेडीलाई मरेकै श्रीमान चारवटा श्रीमती थियो भनेर भन्ने झस्काउनु भने सानो कुरो हो।